ज्ञानेन्द्र शाही जन्मिन्छ, तर मुलुकका लागि एकजुट बन्नुपर्छ। तपाईँ कतिजना एमसीसी खारेज गर भन्ने कुरामा हात उठाउनुहुन्छ? हात उठाउनुहोस्। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर।
हामी सबैजना है त एमसीसी चाहिँदैन। यो देशलाई छातीमा राखेर हामी नारा लगाउनेछौँ, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
खड्गप्रसाद ओलीज्यूले भन्नुभएको थियो एमसीसीमा एउटा जनता पनि विरुद्धमा छैन। त्यो 85 लाख हस्ताक्षर के हो? त्यो 85 लाख हस्ताक्षर के हो? त्यो यो मुलुक जबसम्म नागरिकको हितमा रहँदैन त्यो लोकतन्त्रको कुनै पनि मान्यता छैन। हामी आग्रह गर्न चाहन्छौँ हाम्रा साथीहरूलाई, तपाईँहरूलाई मैले आग्रह गर्न चाहे, कृपया ध्यान दिएर सुन्नुहोला। हामीले एमसीसीलाई मजाकका हिसाबमा लगेर, कुनै रहरका हिसाबमा लगेर आन्दोलन छेडेका होइनौँ। यो एमसीसी भित्रका प्रत्येक बुँदा बुँदा बुझ्न जरुरी छ, प्रत्येक सेक्सन सेक्सन बुझ्न जरुरी छ, प्रत्येक दफा दफा बुझ्न जरुरी छ। मात्रै हामी एउटा रेसनल नागरिक बन्न सक्छौँ। कसैले उस्काएको भरमा, कसैले भाषण दिएको भरमा एमसीसीको विरोध गरे होइन। 77 पृष्ठ लामो एमसीसीको सम्झौता सन् 2017 सेप्टेम्बर 14 का दिनमा यहाँ छ तपाईँको। 2017 सेप्टेम्बर 14 का दिनमा नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका कार्यकारी प्रमुख कायम मुकायम जोनाथन जी नाथले वासिङटन डिसीमा गरेको 77 पृष्ठ लामो एमसीसी सम्झौता नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। त्यो सम्झौताका दफा दफा पढेर हामीले विरोध गरेका हौँ। हामीले कुनै मजाकका लागि, कुनै रमाइलोको लागि गरेका होइनौँ। ती बुँदा बुँदा तपाईँले पढ्न जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो एमसीसी नपढेका मान्छेले विरोध गरे। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पेज नम्बर सहित भन्न चाहन्छु, त्यो 77 पृष्ठ लामोको धारा सहित भन्न चाहन्छु। पेज नम्बर 6 को धारा 3 को दफा 3 को 2 को 6 मा बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुनेछ भनेको छ। मैले पेज नम्बर सहित भनेको छु प्रधानमन्त्रीज्यू, यदि तपाईँ आँखा देख्नुहुन्न भने तपाईँको सल्लाहकारलाई त्यो पेज पल्टाएर हेर भन, सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका हुने। के तपाईँ तयार हुनुहुन्छ? छैन भने हात हल्लाएर यसलाई विरोध गर्नुहोस्। धारा 3 को दफा 3 को 6 को 8 मा भनिएको छ लेखा परीक्षण सबै अमेरिकाको हुनेछ। के यो स्वीकार्य छ? त्यो भएर हामीले एमसीसीको विरोध गर्यौँ। त्यसै गरेर पेज नम्बर 11 मा धारा 7 को कमा सम्झौता र एमसीसी, नेपालको राष्ट्रिय कानुन र एमसीसी सम्झौता बाजिएको खण्डमा नेपालको राष्ट्रिय कानुन लागू हुने भनेको छ। के हाम्रो राष्ट्रिय कानुन एमसीसीको सम्झौताभन्दा कमजोर छ? छैन भने हात उठाउनुहोस् न, के मजाक चलिरहेको छैन। एमसीसीको विरुद्धमा हात उठाउँ हामी सबैले। हामी हजारौँ नागरिक यसको विरुद्धमा छौँ। त्यसै गरेर हामीले सेक्सन दफा 6 को 8 मा लेखिएको छ, कुनै पनि अमेरिकन नागरिक र एमसीसीमा कार्यरत कर्मचारीले नेपालको कुनै पनि क्षेत्र अक्रमणबाट उत्पन्न हुने हुलदङ्गा, बलात्कार, हत्या, हिंसा जस्ता कानुन यदि गरेको खण्डमा उसलाई नेपालको राष्ट्रिय कानुन लाग्ने छैन भनेको छ। के तपाईँ एउटा अमेरिकालाई सानो जस्तो भन्न किन हुनुहुन्छ? हामीले त्यो भएर विरोध गर्यौँ। तपाईँ धेरैले भने एमसीसी त विश्वभरि छ, एमसीसी जम्मा तपाईँको 49 देशमा प्रस्ताव लगेको छ। सम्झौता कार्यान्वयन बन्द गरिएका मुलुक 24वटा छन्। एउटा सम्झौतामा सम्झौता गरेर त्यो सम्झौतालाई फेरि एमेन्डमेन्ट गरेर, अर्थात् त्यसलाई सम्झौतालाई परिमार्जन गरेर लागू भएका देश विश्वमा जम्मा दुईटा देश छन्। हरेक देशबाट एमसीसीलाई लात्तीले लखेटेको छ। किन? यदि विकासै गर्थ्यो भने त्यो देशले एमसीसीलाई किन स्वीकार गरेन होला? अमेरिकाको जियो पोलिटिक्सको राजनीतिक हो, अमेरिकाको जियो पोलिटिक्सको राजनीतिक हो। अमेरिका नेपालमा छिरेर नेपाल मात्र होइन साथीहरू, हाम्रा छिमेकी राष्ट्र चाइना र भारतको बिचमा बसेर नेपाललाई जातीय दङ्गा गराएर, केटाकेटीको बलात्कार गराएर, शान्तिपूर्ण यो देशलाई फुलदङ्गा गराएर यो मुलुकलाई च्यात्न चाहन्छ। के तपाईँ च्यात्न दिनुहुन्छ? हामीले त्यो भएर एमसीसीको विरुद्ध गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ठाडो च्यालेन्ज गर्छु, तपाईँ नेपालको कुन ठाउँमा आउने हो? हामी पेज नम्बर सहित, सेक्सन सहित डिबेट गर्न तयार अवस्थामा छौँ। नेपाली जनतालाई एमसीसी पढेका छैनन् भनेर झुटो कुरा नबोल्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु। हामी आज मुलुकको विषम परिस्थितिमा छौँ। कोरोनाको कहर छ देशमा, हरेक दिन राजस्वहरू, हरेक दिन ट्याक्सहरू, हामी नागरिकले एक पैसा पनि पाएको छैनौँ। हामीलाई कोरोनाको समयमा आत्महत्या मात्र 1300 जना भन्दा बढीले आत्महत्या गरेका छन्। कोरोनाबाट 22 जनादेखि 24 जना मान्छे मरेका छन्। आत्महत्या ठुलो कि कोरोना ठुलो? आत्महत्या ठुलो। यो मुलुकमा एउटा तपाईँलाई रामेछाप मन्थलीका सानो बहादुर कार्कीले टिप्परको किस्ता तिर्न नसकेर मनारा खोलामा हम फालेर मर्नु पर्यो। अब हरेक नेपालीको हालत त्यो हुँदैछ। त्यो एउटा प्रतिनिधि पात्र मात्र हो। के हामी यस्तो सिस्टमलाई, यो अराजकतालाई स्वीकार्न तयार छौँ? छैनौँ भने हामी बाई बाई गरौँ। हामीले कर तिरेका छौँ रगत र पसिना एक एक गरेर, एक एक गरेर रगत र पसिना एक एक गरेर हामीले कर तिरेका छौँ। त्यो करको हामी सदुपयोग गर्न चाहन्छौँ। विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा 3 गुणाभन्दा बढी पैसा असुलिएको छ। जस्तै उदाहरणका लागि मलेसियामा उद्धार नर्मल भाडा 18,000देखि 28,000 रुपियाँ लिनुपर्नेमा नेपाल सरकारले 63,000 रुपियाँ लगेको छ। के यो उद्धार हो? यो लुटतन्त्र हो। ओमानमा तपाईँको 20,000देखि 30,000 रुपियाँमा उद्धार हुन्छ, 71,000देखि 71,000 रुपियाँ लगेको छ। के यो लुटतन्त्र होइन? सरकार लुट्न लागेको छ। साउदी अरेबियामा 20,000देखि 30,000 रुपियाँमा उद्धार हुनुपर्ने ठाउँमा 71,000देखि 93,000सम्म लगेको छ। यो लुटतन्त्र हो कि होइन? यो सरकारले लुटतन्त्र गर्न पाउने अधिकार नेपाली नागरिकले दिएका छैनन्। अर्को तपाईँलाई कुरा गर्छु, विदेशबाट चाहिँ नेपाली नागरिक ल्याएर आउँछन्। विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा 3 गुणा बढी एउटा जलनको एउटा उदाहरण भन्छु। जुम्ला कुरारी बाहिर गएका सुरेश साईले अस्ति मलाई फोन गर्नुभयो। काठमाडौँमा उहाँ कतारबाट काठमाडौँमा ल्याइसकेपछि ललितपुरको तपाईँको एउटा पार्टी प्यालेसमा तपाईँको यहाँबाट सुर्खेत जाने भाडा नेपाल सरकारले 3500 असुलेछ। जब हामी यहाँबाट सुर्खेत जाँदाखेरि 1500 रुपियाँमा जान्छौँ। यो लुटतन्त्र हो कि होइन? हामी यसका विरुद्धमा छौँ। लुटतन्त्र खारेज गर। यो भनिरहँदाखेरि तपाईँलाई लाग्छ होला सरकारसँग त हामी मागिरहेका छौँ। हामी सरकारसँग मागेका छैनौँ। एउटा 11 लाखको हुन्डाई क्रेटा गाडी किन्नलाई नेपाल सरकारलाई मात्र 30 लाखभन्दा बढी कर बुझाउँछौँ हामी जनताले। के यो स्वीकार्य छ? हामी यसका विरुद्धमा छौँ। हामी यो सरकारको शोषणका विरुद्धमा छौँ। 10 अर्बभन्दा बढी घोटाला गरेको छ। अब टिप्पर व्यवसायीहरू झुन्डिएर मर्ने अवस्था आएको छ, ट्याक्सी ड्राइभरहरू झुन्डिएर मर्ने अवस्था आएको छ, होटल व्यवसाय झुन्डिएर मर्ने अवस्था आएको छ। तर यो सरकारलाई रात दिन पसिना बगाई बगाई हामीले एउटा पिसाब फेर्न जाँदाखेरि पनि यो सरकारलाई कर बुझाएका छौँ। के कर यसैका लागि हो?
तपाईँलाई एउटा डाटा देखाउँछु, तपाईँ छक्क पर्नुहुन्छ। नेपाली नागरिकले 2077, 2076-77 साल, 2075-76, 2077-78 सालमा मात्रै राज्यलाई कर मात्र जनताले 26 खर्ब रुपैयाँ तिरेका छन्। 26 खर्ब, 26 खर्ब 76 करोड तिरेका छन्। ऋण मात्रै विदेशी र नेपालीको गरेर 16 खर्ब 85 अर्ब 74 करोड सरकारले ल्याएको छ। जम्मा तपाईँको बजेट मात्रै 42 खर्ब 35 अर्ब 5 करोड 49 लाख रुपैयाँ हुँदाखेरि नेपाली नागरिकलाई उद्धार गर्दैन, नेपाली नागरिकलाई फ्रीमा उद्धार गर्दैन। के यो तपाईँ तयार हुनुहुन्छ? हामी यसको विरुद्धमा छौँ। अब नेपाली नागरिकले विकल्प तयार पार्नुपर्छ। विकल्पका लागि कतिजना तयार हुनुहुन्छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस्। अब विकल्प तयार हुनुपर्छ। यदि एमसिसी यिनीहरूले पारित गरे भने तपाईँका गाउँमा भएका सांसदज्यूलाई गाउँ प्रवेश गर्न निषेध गर्ने कि नगर्ने? यदि यो भ्रष्टाचार ऐन पऱ्यो भने यी भ्रष्टाचारीहरूलाई सत्ताबाट मात्रै होइन, यो देशबाट, यिनको घरबाट, यी जेलबाट निकाल्ने कि ननिकाल्ने? त्यही भएर अब पानी परेको छ, हामी कार्यक्रम अन्तिम अवस्थामा छौँ। सबैले अब जाँदा जाँदै भनौँ, एमसिसी खारेज गर, एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर।
राष्ट्रद्रोही मुर्दाबाद, एमसिसी खारेज गर, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। व्यापक पानीको समय भएको छ, सबैले हात उठाएर भन्नु, जय नेपाल, जय नेपाल, जय नेपाल। जबसम्म चन्द्र सूर्य हुनेछ तबसम्म हामी हुनेछौँ। जय नेपाल। सबैलाई बिदा होस्, धन्यवाद। कार्यक्रम सकिएको घोषणा गर्दछौँ। हस्, धन्यवाद। हामी एमसिसी खारेज गराएरै छाड्नेछौँ।
कृपया झन्डा चाहिँ सानो सानो साथीहरूलाई बुझाइदिनु होला। म हार्दिक अनुरोध गर्छु। हामी यहाँ उपस्थित छौँ। एकचोटि सबैजना जय देश भनौँ। जय देश, जय देश, जय देश, जय नेपाल, जय नेपाल, जय नेपाल। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। लम्पसारवादी सरकार मुर्दाबाद। नेपाली जनता एक हौँ। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर। सबैजना प्लिज हात माथि गरेर जो राष्ट्रियताको पक्षमा हुनुहुन्छ, जो देशको पक्षमा हुनुहुन्छ, जो रातो र चन्द्र सूर्य निशानी अङ्कित झन्डाको पक्षमा हुनुहुन्छ, जो यो देशको सुन्दर भविष्यको पक्षमा हुनुहुन्छ, त्यो हरेक नागरिक एमसिसीको विरोध गर्दछ। र हामी देखाउन चाहन्छौँ, एकचोटि मिडियाले खिचिरहेको छ, प्रधानमन्त्रीले देख्न आवश्यक छ कि आज नेपालको कोही पनि नागरिक, नेपालको हरेक स्वाधीन नागरिक कोही पनि एमसिसीको पक्षमा छैन भन्दाखेरि एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, गुलाम बनाउन पाइँदैन, एमसिसी खारेज गर। Go back America, go back America. हामी सबैजना सोसियल डिस्टेन्स कायम गर्दै शान्तिपूर्वक तरिकाले प्रदर्शन गर्नेछौँ। एमसिसीको विरुद्धमा आफ्नो आवाज बुलन्द पार्नेछौँ। कृपया हामी सबैजना धैर्य कायम गरौँ र आज हामी आफ्नो सबै स्वार्थलाई त्यागेर यो देश बनाउनु पर्छ भन्ने पक्षमा लागेका छौँ। त्यसकारण हामी शान्तिपूर्वक आन्दोलनमा सहभागी भइरहेका छौँ।
धन्यवाद। अब हाम्रो छोटो
Go back America!
Go back America! MCC चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाली जनता एक हौँ, नेपाली जनता एक हौँ। Go back America! MCC चाहिँदैन। हामी सबैजना एमसीसी को विरोध गर्न आएका छौँ, भ्रष्टाचारको विरोध गर्न आएका छौँ र कुशासनको विरोध गर्न आएका छौँ। जसले जसले यो देशमा एमसीसी पारित गर्न खोज्छन्, जो जो नेपालको खनिज पदार्थ, नेपालको प्राकृतिक स्रोत साधन र नेपालको भौगोलिक अखण्डताको विरुद्धमा आवाज उठाउँछन्, ती हरेक नेता, ती हरेक कार्यकर्ता र ती हरेक संसद र मन्त्रीको तपाई हामी मलामी हो, हो कि होइन? हामी नेपाललाई गुलाम बनाउन चाहने, नेपाललाई विदेशी शक्तिको बुटमुनि कुल्च्याउन खोज्ने हरेक नेताहरूको विरुद्धमा सशक्त आवाज उठाउन सक्छौँ, हो कि होइन? त्यसकारण हामी प्रधानमन्त्रीलाई कान खोलेर सुन्न आग्रह गर्छौँ। हामी यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यदि बालुवाटारमा टेलिभिजन छैन भने आज थुप्रै मोबाइलबाट लाइभ भइरहेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ एमसीसी को विपक्षमा कोही पनि छैन, सबै पक्षमा छन्। मिडियाकर्मी साथीलाई मेरो आग्रह छ, टेलिभिजन नभएको बालुवाटारमा एकचोटि एमसीसी को विरुद्धमा उपस्थित भइरहनुभएका स्वाधीन नेपाली जनतालाई देखाइदिनु। बालुवाटारमा यदि टेलिभिजन छैन भने 10-10 रुपैयाँ उठाएर टेलिभिजन किनिदिउँ र देखाउँ कि आज वीर इतिहास बोकेका रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य निशाना अङ्कित झन्डा बोकेका स्वाधीन नेपालीहरू अमेरिकी साम्राज्यवादको विरुद्धमा आवाज उठाउन माइतीघर मण्डलामा हजारौंको संख्यामा उपस्थित भएका नागरिकको आवाजलाई